त्यो पारी छ भने म चाहिँ माथिको टप डाँडा छु। योमा तल चाहिँ यस्तो भिड छ है, यहाँबाट तल देखाउँछु म कस्तो छ भनेर। ए हेर्दाखेरि भइलाग्दो छ हेर्नु त, अब हेऱ्यो भने ढिँगाटा पर्ने स्थान के यहाँबाट हेऱ्यो भने। So guys, welcome back to my YouTube channel apps सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै। फेरि पनि new day new vlog. So आज चाहिँ भ्लग एकदमै नयाँ ठाउँदेखि स्टार्ट गरेको छु। यो देख्न सक्नुहुन्छ पछाडिको भ्यू, मसँग छ दिनेश। पारी देख्न सक्नुहुन्छ त्यो डाँडा। हामी चाहिँ यो घुम्ने भनेर आयौँ क्या माथि डाँडातिर होइन, तर अहिले चाहिँ मान्छे कोही छैन, यो र म मात्रै छु। उता मिलन पनि आएन आज कामको कारणले। सो तल देख्न सक्नुहुन्छ भ्यू एकदम बवाल छ, गाउँको एकदम बवाल भ्यू देखिरहेको होइन। माथि डाँडा त फेरि बवाल छ कि ऊ यताबाट घाँस सास पला। हामीलाई चाहिँ ऊ त्यो पारी हुँदै पारी हुँदै यताबाट जानुपर्ने छ माथि। ऊ यो ढुङ्गा नि, यो ढुङ्गाको टपमा जानुपर्ने छ। माथिदेखि देखिन्छ बवाल चाहिँ, यताबाट मेरो क्यामेराबाट धेरै टाढा जस्तो देखिन्छ कि, जुम हुन्न नि त क्यामेराबाट। अनि त्यही भएर चाहिँ म उताबाट जान्छौँ हामी, यो र म। अहिले एकचोटि हामी आराम गर्न लाग्यौँ, पारीबाट आएर लास्ट थाक लाग्यो कि हामीलाई, त्यही भएर आराम गरिरहेको मैले। लास्ट पसिना पसिना भयो कि
उकालो दिने म।
पुरै कपडा पनि यस्तो भइहाल्यो, यो पसिनाको कारणले सेतो कपडा पनि पुरै कालो भइहाल्यो। सो केही छैन, हामी चाहिँ ऊ त्यो माथि जान्छौँ, त्यहीबाट त्यसभन्दा पछि के कस्तो हुनेवाला छ आजको दिन भ्लग, सो हेर्न चाहिँ नबिर्सनु अन्तिमसम्म। यताबाटै जाने भन्ने प्लान हो, खास त तलबाट पनि बाटो छ। सो हामी चाहिँ माथिबाट आइहाल्यौँ। ऊ यहाँनिर धारा छ कि एउटा, यताबाट पानी सानी खाएर जानुपर्छ। एकछिन आराम गरौँ, त्यसपछि चल्नुपर्छ। ल गाइज, हामी चाहिँ जानुपर्ने ऊ त्यो माथि डाँडा होइन। सो यो र म यताबाट झरिसकेका छौँ तल। बाटो पनि एकदम बवाल छ त्यो गाउँघरतिर रमाइलो हुन्छ। के कस्तो हुन्छ भन्दाखेरि आजभोलि त अब यो बर्खाको सिजन हो नि त, घाँसहरू पलाएर पुरा हरियो भएको के, एकदम यो देखे पनि एकदम भाइब्स आउँछ कि। हो एउटा त आज घाम पनि छैन कि, अहिले अघिसम्म त घाम भइरहेको थियो। मैले पप्पीले ल्याएको थिएँ बेबीलाई, बेबीलाई ल्याएन मैले आज, किनभने गर्मी थियो कि अघि लास्टै। बेबी पुरै थाके उ गर्छ क्या त्यो तल काठमाडौँ बस्यो भने तलतिर, त्यही भएर मैले बेबीलाई ल्याएन। बेबी मतलब कुकुर बेबी हो, फेरि कुकुरको नाम बेबी हो, मेरो मान्छेको नाम बेबी भने अरू छ होला फेरि। घङ्गारू, ल दुई गेडा घङ्गारूका पाएँ मैले खाएँ। ल हामीलाई चाहिँ जानुपर्ने चाहिँ यो माथि डाँडा होइन, पुरै घाँस पलाएर यस्तो भएर रहेछ क्या आजभोलि। सु हट हामी आएर ऊ त्यो तल देखियो, यहीँ पुगिहाल्यौँ हामी अहिले। हट
कस्तो लाग्यो
थाक त लागिहाल्छ यार यति माथि।
यत्रो उकालो छ,
पानी परिदिन्छ के हो यार,
पऱ्यो भने झन् बवाल हुन्छ।
पानी पऱ्यो भने केही छैन चिन्ता, पानी पर्छ झन् भाइब्स आउँछ अहिले, मजा आउँछ। ओए थाक लागिहाल्यो, बोल्न पनि के सकिरहेन, हेर्नु मात्रै होला भ्यू।
ठ्याक्क भइसक्यो।
एकदमै चस्मा लाउँछु है पहिला। ओए बालेन शाहले गिफ्ट दियो मलाई। हामी हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ। हाम्रो डेस्टिनेसन चाहिँ यो पुग्ने गन्तव्य भने यही ठाउँ हो। सो हामी चाहिँ पुगिसकेका छौँ।
अब यहाँबाट तलको भ्यू उ गरेकै थाहा पाएँ।
ल अल राइट गाइज, हामी चाहिँ ट्याक्क माथि पुगिसकेका छौँ होइन। चप्पल चाहिँ हातमा समात्नुपर्ने छ किनभने मन्दिर साइड एरिया हो।
मन्दिर हो।
वेट, चप्पल पनि के देखाउने, चप्पल यता राखौँ है। हामी चाहिँ अझ धेरै छ घुम्न बाँकी। ए चप्पल जाला बिस्तारै। ए सो हामीलाई धेरै घुम्न बाँकी छ।
तल तल गइगयो।
कस्तो कालो कालो देखाइरहेको किन हो यो लेन्स त फोहोर भएको छैन।
एमा कुरै लाग्यो है।
ल लेन्स सेन्स सफा गरेँ। सो ऊ त्यो पारीबाट आमा हामी चाहिँ हामीले जानुपर्ने डाँडा चाहिँ ऊ यो तल पनि छ मेन। यो चाहिँ मन्दिर हो है, यो के को मन्दिर हो ठ्याक्कै थाहा भएन, तर काम चाहिँ बाँकी नै छ यो मन्दिरको धेरै न। यो उताबाट देखिने भ्यू हाम्रो बजार हो, यो चाहिँ हाम्रो यो विनायक अछाम गाउँ हो यो। यहाँबाट देखिन्छ अरू बाँकी बाँकी सब ठाउँको। यो पारी तोली भइहाल्यो, तल लैटी, उता लैटी, यता पुल्ले तोला सुल्ले तोला सब उता छ क्या बाह्रला। सो हामीलाई चाहिँ धेरै छ बाँकी। जाम अब आइज है तल। त्यो बिस्तारै समात्दै चिप्लिन्छ, यो कभर हालेको छैन मैले आज त्यसको, पुरै कुरोले होइन लास्ट
मा पुरै चप्पल तल तल पऱ्यो है।
के पानी भएर आएको त हेर्दै यो कुरोले कोटी दिने अब यो यति कुरो हो। ए तर भ्यू चाहिँ एकदम बवाल छ, इन्भाइरोमेन्ट एकदम नेचुरल भाइब्स आइरह। सो अल राइट गाइज, म चाहिँ ट्याक्क लाएर माथि डाँडामा आइसकेँ कि। ऊ चाहिँ दिनेश चाहिँ ऊ त्यो पारी छ भने म चाहिँ माथिको टप डाँडा छु। योमा तल चाहिँ यस्तो भिड छ है, यहाँबाट तल देखाउँछु म कस्तो छ भनेर। ए हेर्दाखेरि भइलाग्दो छ हेर्नु त, अब हेऱ्यो भने ढिँगाठा पड्ने स्थान के यहाँबाट हेऱ्यो भने, त्यही भएर चाहिँ अब धेरै तल नजाउँ। ओए आइज कि आइसक्दै त यता आइसक्ने, आइज त मोबाइल सोबाइल टेकेर आयो गोजीमा हाल, आइज यता। यता भिडियो सिडियो बनाउँला। ट्याक्क पारीको भ्यू देख्न सक्नुहुन्छ, एकदम बवाल छ हाम्रो अछाम विनायकको त्यो चाहिँ दामी देखिरह। योभन्दा तल हेऱ्यो भने ठ्याक्क डर लाग्छ कि यता। फेरि यताबाट गएपछि सिधै कहीँ रोकिन्न कि सिधै जान्छ, सिधै मान्छे यहीँबाट अगरमा लोड्नुपर्छ भनेपछि सिधै यहीँदेखि ऊ त्यो तलको रोड देखिरह नि त्यहीँ जान्छ कि एकदम। जस्ट इमेजिन गर्नुहोस् त कि सोच्नुहोस् त कस्तो होला त्यति बेला, हावामा उडिरहेको जस्तो फिलिङ्स हुन्छ। म स्ट्यान्ड पनि ल्याएँ, मोबाइल म स्ट्यान्ड चाहिँदैन, मोबाइल मात्रै ल्याएँ। रोक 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 रोक। हामी चाहिँ अघि आएको डाँडा चाहिँ बाटो चाहिँ भनेको त ऊ त्यो देखिरह नि ऊ त्यो तलको रोड, हामी चाहिँ अघि त्यो बाटो हुँदै सिधै तल झरेको थियौँ। आउने बाटो त ऊ त्यो तल पनि छ, लेकिन हामी चाहिँ माथिबाट आएको थियौँ किनभने माथिबाट जाऊँ भनेर। सो यो पनि आइसक्यो। कस्तो लागिरह बाबु?
एकदम बवालमा कत्रो अग्लो है।
एकदम बबाल लागिरह नि, हावा लागिरहेको छ आज। आज त एउटा फेरि
यहाँदेखि खस्यो भने त मान्छे बेहोस हो के अरे, टुक्रा टुक्रा।
बेहोस अरे, ए छेक्रो पेक्रो पाउने पुरै त्यो ऊ छडिया जसरी हुन्छ यहाँदेखि। ल ट्याक्कै म्याप अफ नेपाल छ, I love Nepal.
कदु छडेपछि फुट्छ नि त्यस्तै।
एकदम बबाल देखिरह भ्यू एकदम सिनहरू। सो हामी चाहिँ त्यत्तिकै लागि आयौँ कि हामी घुमाउँ यसो भ्यू स्यु देखाऊँ सबलाई भनेर भ्लगमा आएन। सो देख्न सक्नुहुन्छ अब यति नै हामी घुमफिर पनि गरियो। तल चाहिँ यस्तो त पहिला मैले साइकल राइडको लागि आउँथेँ, ऊ एक दिन आएको थिएँ म, ऊ यहीबाट चाहिँ हुँदै हुँदै गएको थियौँ। सो अब चाहिँ जाँदाखेरि यताबाट जाउँला, पानी प्यास पनि लागिरह। हामी चाहिँ खाने चिज केही ल्याएको थिएनौँ कि, किनभने यता पसलहरू हुन्नन् प्रायः जसो। अब पसल भए त किन्नुहुन्थ्यो, अब पसल पनि उता बन्द रहेछन् कि, त्यही भएर खाने चिज पनि केही ल्याएनौँ हामीले। अब भोक त लागेन, लेकिन अब त्यही पनि भइहाल्छ नि, भोक लागे भइहाल्छ, घुम्न आएपछि लागि पनि हाल्छ। सो हामी एकचोटि घुम्छौँ फेर्छौँ यो डाँडातिर, अनि त्यसभन्दा पछि जान्छौँ। हामी चाहिँ उता पारीबाट हुँदै यता ढुङ्गा ढुङ्गा हुँदै यहाँ आएछौँ। यस्तो छ नि ढुङ्गाहरू पुरै न। ल गाइस हामी चाहिँ यता आएको थियौँ होइन, हल्का घाम पनि लाग्यो, लास्ट गर्मी पनि भयो। हामी फेरि अब उता जान्छौँ, उताबाट पनि हल्का देखाउँछौँ हामी भ्यूहरू। ओए तर बाटो चाहिँ हल्का चिप्लो छ यार, यहाँ लोटे मेरो त चप्पल चिप्लिन्छ नि त्यही भएर हो, न त म जान त गइहाल्छु।
तर लास्ट छ यार होइन,
यस्तो बाटो त के हुन्छ र, नर्मल हो, तर यहाँ खाल्टो छ है फेरि हेरिस् तल।
त्यो न छडियो भने त मा
कसम केटाहरू त गइहाल्ला नै हुन। वा मेरो भाउजू
टाल्ने
तल फट्काहाल्ने चप्पल, चप्पल चुट्छन् कि भन्ने डर लाग्दो कि मलाई त।
केमा त्यो नि
चिप्लिन्छ कि यो। ओए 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 ल हामी चाहिँ ऊ त्यो पारी गएर पनि आयो। डाँडा हामी गएको चाहिँ उयो है, तल हेर्नु सक्नुहुन्छ त्यस्तो छ पुरै त ढुङ्गै ढुङ्गा चक्कर आउँछ कि तल देखाइदियो।
मान्छेहरू च्याप्पा
ल गाइस हामीलाई चाहिँ हल्का घाम भयो भनेर हामी चाहिँ यता आएको थियौँ कि यो ढुङ्गा खाने हो, माथि हेर्नु सक्नुहुन्छ ढुङ्गा ऊ त्यो बसिरह, ट्याक्कै हिँडेर आएर बस्यौँ चाहिँ लास्ट घाम भयो कि उता डाँडातिर अघि शीतलो थियो र अहिले चाहिँ लास्ट घाम भयो, उता पारी देखिरहेको चाहिँ तोलियो होइन, लास्ट गर्मी पनि भयो, त्यही भएर हामी चाहिँ यता बस्यौँ एकचोटि। अब चाहिँ जान्छौँ। अहिले घाम पनि गइहाल्यो, अघि लास्ट घाम भइरहेको थियो कि, र अहिले घाम छैन। म आया तेरी आशाले। तर हावा चाहिँ बबाल लाग्दिन्छ कि एकदम।
घाम त्यसरी लागेदेखि नि
ल गाइज हामी चाहिँ अब तल घरतिर लाग्नु पऱ्यो भनेर हामी तल चाहिँ झरिहाल्यौँ होइन। अब यताबाटै जाऊँ फेरि घर, अघि जोमबाट आएको थियौँ त्यही बाटै जान्छौँ हामी, जान्छौँ घर, उताबाट जाँदैनौँ। ओइ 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 त्यो हेरी कि
तर दामी छ है।
एकदम दामी दामी छ होइन भ्यू डाँडाहरू पुरै न। यस्तो बवाल छ नि मौसम पनि आज। ल बाबु जा त पानी खा, दामी पानी आइरह, धारा यस्तो धारा खा पनि पानी बस लाखा, धारा बवाल छ कि होइन।
यस्तो पानी बस लाग्छ नि मलाई।
पहिले ढुङ्गाले चिने हो के हो, ढुङ्गालै पुरै यस्तो बनाएन, दामी छ एकदम धारा। हामी चाहिँ ऊ त्यो माथिको डाँडा गएर आयौँ कि।
पानी मिठो छ है।
एकदम आनन्द आउँछ कि पानी, चिसो पानी हुन्छ नि गाउँघरतिर गर्मीको महिना चाहिँ। यस्तो पानीले धुन पाएपछि हातमुख दामी एकदम चिसो हुन्छ। अहिले फ्रेस भयो कि, अघि लास्ट चिसो भइरहेको थियो माथि डाँडा जाँदाखेरि, ऊ त्यो माथि डाँडा जाँदाखेरि, तर अहिले चाहिँ एकदम फ्रेस माइन्ड भयो कि, पुरा हावा पनि लागिरहेको एकदम बबाल न। बिस्तारै ओह्रालो बाटो हुँदै हुँदैन घर जानुपर्छ अब चाहिँ हामीले। मुत्न मुत्या कि आउनु त
नदेखाए त
केही हुन्न कि भाइ, त्यो मात्रै उ गर्दैन नि त, सबै हुन्। हामी चाहिँ गएको उयो माथि डाँडातिर, एकदम बबाल छ होइन भ्यू। आउनु होला सबैजना, जो जो मेरो भ्लग हेरिरहनु भएको छैन आउनु होला घुमफिर गर्न। यो माथि डाँडातिर एकदम बबाल छ, फोटोसोटो हान्नु पर्यो, हान्नको लागि दामी छ एकदम। मलाई चाहिँ ठिक लाग्यो, रमाइलो लाग्छ। म पहिला पनि आम आउनु त धेरै पहिला, तर आजभोलि पनि यसो आम डाँडातिर भनेर यसो आम म चाहिँ घुम्नको लागि जाने भन्ने प्लान त आज अर्कै ठाउँ थियो, किनकि माथि साँचुला भन्ने प्लान थियो। तर बिहान चाहिँ हल्का बत्ती सत्ती केही नभएर मोबाइलमा पनि चार्जर थिएन, गोप्रोमा पनि चार्जर थिएन, अनि केमै पावर ब्याङ्कमा पनि चार्जर थिएन क्या, त्यही भएर म गएन बिहान चाहिँ, खास नजानु कारण। र त माथि माथि डाँडा थियो कि प्लान, साँचुल्ला जाने भन्ने प्लान। यताबाट जाऊँ अब, माथिबाट नजाऊँ, एउटा यो तल माथि दुइटा जग्गा बाटो गए पनि आइजान। Let's go check out. यही हो हामी गएको चाहिँ। ऊ त्यो माथि डाँडा देखिरहेको नि, त्यो डाँडाबाट हुँदै हुँदै झर्दै आयौँ। खास उताबाट पनि बाटो त थियो, ऊ त्यो पारी देखिरहेको नि त्यो बाटो पनि बाटो त थियो, लेकिन हामी त्यो बाटो आएनौँ, किनभने अब यताबाट झऱ्यौँ उताबाट हल्का अप्ठ्यारो छ कि ढुङ्गा ढुङ्गा नि लोटिन्छ कि भनेर। सो माथि चर्लाहरू घोल छ केहरू त्यो माथि।
गेडी ताने भए त हुन्थ्यो होइन।
ल गाइज, हामी चाहिँ अब ट्याक्क लाएर ओह्रालो झरेर चाहिँ हामी कहाँ पुग्यौँ? ए कुन गाउँ हो यो?
देउकुडी बाडा बाडा
देउकोटी बाडा भन्छन् यसलाई चाहिँ। मकै फलिसक्यो नि यस्तरी न,
घोगा चोर्नु हुन्थ्यो होइन,
घोगा चोर्नुहुन्थ्यो, तर अहिले घोगै फलिरहेनन्।
लागेन पैसा लागेको छैन।
घोगा काँक्रा साँक्रा फलेपछि आउनुपर्छ चोर्न गाउँतिर।
मजा बेग्लै हुन्छ नि त।
ओहो मान्छे कोही हुन्न नि फेरि गाउँघरतिर, समस्या यही हो सब।
अब त मा कसम घोगा लाग्यो भने होइन, जयका फर्स्टमा लाग्यो हुन्छ नि त,
जस्तो फर्स्टमा लाग्यो त्यसकै चोर्ने आउनु।
त्यही चोर्ने मस्तले।
फर्स्टमा त मेरै लागि जान त मेरा गडावडा छ नि त घोगा।
अब तेरा चोर्ने बेलामा बाइक त
ल हामीले जानुपर्ने ऊ त्यो पारी देखिरह नि, हामी चाहिँ त्यहीँ हो जानुपर्ने, जाम त्यही न।
तिमीले पनि चोर्न आउने हाल्छ आज
म आया तेरी आशाले तँ मुखै हेर्दिन। लिएछु मैले यहीँ नै पर यहीँदेखि तल लिएछु साइकल, यहीँदेखि सिधै रोड।
सकिन्छ। तर म कसम नवीन होइन, मैले म एउटा गल्ती
लगाएछ हामीलाई त लास्ट भोक लागिरहेको थियो होइन, हामीले उयो चाउचाउ पनि किनिसक्यौँ, किनेर पनि खाँदै घर जानु पऱ्यो। हेमन्त अरूमा आम पनि थियो है, को छन् भन्ने भएर झाड्दै तँ
हेमन्त मम्मीसँग माग्नु हड्डी नि,
माग्ने जाऊँ न त।
हेमन्त बज्यै पनि आयो हुन्थ्यो नि त। अब
ए आम झाडु होइन हेमन्त आएर गइकन लैजाउँला 5-6 जना पर खड्का गडादेखि बसेर नुनसुन मागेर खाम्ला।
हेमन्त बज्यै त मजाले आउँला।
नाना केटा खान् कि
छोडिदियो बाइजाउ।
नाना रहेछ नि आम, त्यही भएर छोडिदिउँ आज। सो अल राइट गाइज, म चाहिँ ट्याक्क लगाएर घर पुगिसकेँ, लास्ट गर्मी भइदियो कि आउँदा आउँदै। र मेरो बेबी यता आइजा। ए बेबीलाई त लगेन मैले अघि, किनकि बेबीलाई लगेपछि घाम भयो यसलाई लास्ट होइन। यता यता बस, ऊ त्यो बस बेबी, बेबी आ, यता हेर, यता हेर त बेबी, हेर त। ल यसलाई चाहिँ मैले लगेन किनकि लास्ट यसलाई गर्मी हुन्छ कि, अनि यो पुरै बाटोमा जाँदाखेरि स्या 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 पुरै गरिदिन्छ, त्यही भएर अघि लास्ट गर्मी थियो कि हाम्रो यता, त्यही भएर मैले लगेन यसलाई। अब नेक्स्ट टाइम लग्छु, यसो शीतलो भएपछि। अहिले चाहिँ मौसम लास्ट उ भए चेन्ज भए, पुरै बादल लाख नि। सो बेबीलाई नेक्स्ट टाइम लग्छु होइन बेबी?
तर उता अप्ठ्यारो पनि छ, यो लोड्छ कि फेरि यो हल्का यताउता मात्तिन्छ बढी, लोड्छ भनेर पनि लगेन मैले होइन। यता हेर, यता हेर भतिज, भतिज पनि हो मेरो सेट त। ठिक छ ल, thank you so much everyone अन्तिमसम्म video हेरेकोमा। र आजको लागि भ्लग यति नै भन्न चाहन्छु। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।